माछा परेको परेन हो, जाल त हानेको रहेछ। माछा हेर्ने, माछा मार्ने।
हो, फेरि नराम्रो भन्नुभयो भने त फेरि म त जङ्गिहाल्छु नि त, जङ्गिहाल्छु नि त।
यहाँ छ कस्तो ह्यान्डसम देखिरहेछ तपाईँलाई। खोइ हाम्रो दाजुभाइ, नेपाली दाजुभाइहरू हुनुहुन्छ।
खोलाले पेप्सी सेप्सी जर्किन सर्किन बोकेर हिँड्न त हामी त सक्दैनौँ, जहाँ भेट्यो त्यहीँ छोड्नु पनि सक्दैनौँ। समस्या त्यसमा छ क्या हाम्रो चाहिँ फेरि।
भगाइ 20 20 20। दाइसँग तपाईँहरूलाई म चिनाउने छु। दाइ, तपाईँको परिचय?
मेरो नाम राजन तामाङ, हाल बहराइनमा हाम्रो भाइ टेकुसँगै छु, कार्यरतसँगै छौँ हाम्रो काम। अहिले हामी भलिबल हेर्न जाँदैछौँ। मेरो घर सुदूरपश्चिम बैतडो,
भाइ त
बैतडो झापाली 10वटा भयो भने भ्याउँदैन है।
यतिको चाहिँ डेन्जर हो उहाँ हुनुहुन्छ।
सही हो, सही हो।
अनि आज विशेष हामी अब गेम हेर्नु जान्छौँ, के को अवसरमा खेलै आयोजना गरेको रहेछ अलिकति बताइदिनुहोस्।
यो मुस्लिम समाजको बकरत ईद, उनीहरूको हाम्रो दसैँ तिहार जस्तै बकरत ईदको खुसियालीमा 6 दिन छुट्टीको बेला नेपालीहरूले आयोजना गरेको।
बकरा ईद। हजुर
हामी नेपालीहरू एउटा खुसी छुट्टीको बेला रमाइलो भेटघाट, एउटा आफ्नो परिवारको दुःख कति सम्झिनु भनेर अलिकति आफ्नो मानसिकलाई पनि एउटा फ्रेस दिउँ भनेर है, अलिकति एउटा उज्यालोपन आफ्नो जीवनमा छाओस्, दाजुभाइहरू भेटघाट हुन्छ त्यो हिसाबले है।
हजुर हजुर
अब खासमा यो सबै देशमा अब यसरी आयोजना गरेको होला होइन, हाम्रो यहाँ पनि त्यसरी नै आयोजना गरेको छ।
हजुर हजुर हजुर।
त्यही भएर यो रमाइलोको लागि हो, हामीले इन्जोय गर्नुपर्छ। जीवनमा मरेर के छ त, केही छैन।
अब परदेश ठाउँमा है, अब
छोडेर जाने भनेको सम्झना मात्रै हो।
त्यही हो, एकदम सही कुरा गर्नुभयो।
सम्झना चाहिँ रहिरहन्छ, त्यो बरु धन सम्पत्ति अरूले खाइदिन्छ, त्यो सम्झना कसैले खान सक्दैन, त्यति हो। ल मेरो भनाइ चाहिँ यति छ है। अब बोल्न जानिनु होला, माफ गर्नु होला, निकै टाढाको मान्छे परेँ म।
यति छ। म यतिको बोल्न जानेपछि, यतिको तरिका पुऱ्याएपछि तपाईँलाई कसैले के भन्ला त?
हजुर हो र, म त सिक्दै पो छु त हौ, बोल्न त आउँदैन हौ।
मलाई पनि कहाँ आउँछ त, अब यस्तै त हो, जे पाए त्यही मनमा जे आयो त्यही बोल्ने हो।
ल ठिक छ,
तर अपच शब्द र अलिकति नपच्ने खालको शब्द चाहिँ बोल्नु भएन,
होइन अपच्य शब्दहरू छ, सही हो।
अरू त बोल्नु पायो।
पायो पायो, ल ठिक छ। त्यसो भए अब आज अहिले भलिबल हेरिन्छ होइन।
हजुर,
अनि
A few moments later.
ठ्याक्कै मलाई पनि थाहा छैन है फेरि ग्राउन्ड चाहिँ।
यो लोकेसनको यो हामी इन्ट्रान्स मात्रै हो बल्ल होइन, यो चाहिँ इन्ट्रान्स मात्रै हो। अब हामी छिरिसकेको छौँ इन्ट्रान्सबाट चाहिँ।
हजुर
अब हाम्रो डेस्टिनेसन त्यति टाढा छैन, यहीँ नजिकै छौँ
हजुर। ल यही अगाडि, ठ्याक्कै अगाडि नै परेछ त। फाइनली गाइस हामी आइपुग्यौँ।
हामी, एराइभ भइसक्यौँ।
होइन, यहाँ त त्यो समुद्रमै हो क्या?
ग्राउन्ड यहीँ हो, यहाँभित्र
अनि उता बसिरहेछ त।
होइन, त्यता त्यो के भएर बसिरहेको।
ल भर्खर मात्र पो सुरु हुन लागेको रहेछ। म चाहिँ अलिक अगाडि नै आएछु। माछा परेको परेन हो, जाल त हानेको रहेछ। माछा हेर्ने, माछा मार्ने, माछा मार्ने त्यहाँ। ल यो किनारामा चाहिँ एकदम रमाइलो हुँदो रहेछ साँझ पख चाहिँ। यसो फोटो खिच्ने, माछा मार्ने अनि रेस्ट गर्ने यो ठ्याक्कै खुल्ला ठाउँ रहेछ। अनि यो अग्लो अग्लो बिल्डिङले छेलिएको रहेछ। हावा पनि खासै नआउँदो रहेछ, यहाँ समुद्रदेखि चाहिँ आउने रहेछ। त्यही भएर रमाइलो हुँदो रहेछ साँझ पख चाहिँ। यहाँ गेम चाहिँ हुँदैछ उता अगाडि, तपाईँहरूलाई म यो समुद्रको देखाउँदैछु। रमाइलो हुँदो रहेछ यो साँझ पख चाहिँ।
ब्याकग्राउन्डमा चाहिँ गेम हुँदैछ उता चाहिँ। मलाई चाहिँ अलिकति झ्याउ लाग्यो, त्यही भएर म यता आउँछु। यहाँ चाहिँ भिडियो बनाउने घुइँचो देखेर म चाहिँ दौडेर आएर यहाँ भिडियो बनाउँदैछु। जस रमाइलो हुँदो रहेछ साँझ पख चाहिँ शीतलमा। अब दिउँसो चाहिँ निकै गर्मी हुँदो रहेछ, साँझ पख चाहिँ रमाइलो हुँदो रहेछ। भिडियो कस्तो लाग्छ हेर्दै गर्नु होला। अब अलिक साँझ परेपछि लाइटहरू बलेपछि कस्तो हुन्छ, साँझमा पनि समुद्र कस्तो देखिन्छ तपाईँहरूलाई म देखाउने छु यहाँको भ्यू। फिसिङ गर्दैछ यहाँ सबै। यहाँ चाहिँ चिनिया चिनिया जस्तो लाग्दैछ। हेलो, तपाईँलाई त कहाँ देखे जस्तो लाग्छ?
म यसो घुम्नलाई यसो लखार लुकुर आइराखेको बुढो मान्छे है।
ए हजुर।
अखे हन्दन हन्दलहरू आएको त मेम्पी
ए आखेम बेला के के रे त्यहाँ
गालो भर्खर भर्खर केराङ्गा कोही अल्लो समुद्र चाहिँ है
तेङ भा आतो म तेङ भा चाहिँ आतो म।
टिङ्गा होइन म र अलङ्गा चाहिँ फेरि टिङ्गा मेङ्गाम नफालेको न समुद्र हो एकदम हावापानी एकदम रमाइलो हो के बा फाल्या आशा एकदम फाल्या माना है क्या एकदम अङ्गा लागि पर्सनल स्वतन्त्र दिवस छुट्टी या वा आबारू आदाङ अङ्गा आदाङको सेवाहरू हे क्या आदाङ बा आतान्नु अखिलर
ए साह्रै नुबा विचार हो आदाङ बाज्यू सेवाहरू अङ्गा कनाबा चाहा कोजी कोजी मिटी चोकुङ ल वा आबा कतै चामना चिज खोदे पि ल ताकन वा आबा हो।
ए आदाङले सारी नो ए खोदेस् नु आदाङको कोही लाछा ट्याक्कै लाउरोन्दिक सामलाई अखे आफू माल्ला कोङ्ग्याप ना आङ मेलन लेख्छ खोइ एमबी
रहेछ अङ्गा त्याङ कै आन्दे नाङ धो यो कखन लौरोम्बी।
भाइ लाउरो
ए
अक्कम्बा जम्मा यो के थक्तु के मेन्तु कन सारिक नुकेन सेवारो आदाङबे अरु अरु अङ फेरि कोते मेन्ते हा खक्से मेन्ते हो
कन साह्रै नुब निनेङ्ग आइङ्ग थेबो खाबे।
मेन्ते अङ्गा जहिले सब नु बनासुनु
साह्रै झिल्क्या अम्बी। ल हेलो भेना, अनि आज टिकटक दामी बनाइयो होइन?
है। होइन आज त मैले नसोचेको नसोचेकोहरूको
कति ह्यान्डसम पो देख्नु भएको छ।
बनाइयो त। म खै तपाईँको अब जे होस् मेरो अब सालो पर्नु हो, मलाई राम्रो देख्नु चाहिँ एकदम राम्रो हो।
कस्तो
फेरि नराम्रो भन्नुभयो भने त फेरि म त जङ्गिहाल्छु नि त, जङ्गिहाल्छु नि त, जङ्गिहाल्छु नि त।
ह्यान्डसम,
म मेरो
कस्तो ह्यान्डसम देखिरहेछ तपाईँलाई।
हरेक हो नि त, हरेक कुरा हो। के छ
यहाँको भ्युज हेर्नुहोस् एकदम राम्रो छ। यहाँ धेरै पाकिस्तानी, बङ्गाली अनि नेपालीहरू चाहिँ अब यो गेम भएकोले गर्दाखेरि उहाँहरू पनि फोटो लिने, भिडियो बनाउने, टिकटक बनाउने भइरहेको छ। त्यही भएर त्यस यता चाहिँ खुल्ला भएर यो समुद्रको हावाले चाहिँ धेरै शीतल दिँदो रहेछ। यता चाहिँ अलिकति गर्मी, यो बिल्डिङहरू अग्लो अग्लो भएको गर्दाखेरि धेरै शीतल। मलाई चाहिँ एकदम रमाइलो पो लाग्यो यहाँ। अझै यहाँ लाइटहरू लगाइदियो भने त झन् धेरै रमाइलो। अनि यता चाहिँ फिसिङ पनि गर्नु पाउँदो रहेछ, अलाउड रहेछ। अब उता त हाम्रोतिर चाहिँ अलाउड छैन, यहाँ चाहिँ अलाउड रहेछ। माछा मार्ने, रमाइलो गर्ने, यसो अन्त टिकटक चलाउने। ल हामी दुईजना सालो भेनाको भेना। अनि अब अतन आबिसमा अब शेष
सेमाङ पर्ने हामी त्यहाँ अल्ला अरू अरू पनि अब
हाल पिछ्न हाल बिजोक अब खुसी अन्सिर
कोही जताततै सेम खोमा चाहिँ तिन पारेको छ।
रहेछ।
अनि अब कोही अलिकति यहाँ जताततै सेमा बेमा त्यो दिसा पिसाब फोहोर मैला
हाल खुल्ला दिशा मुक्त।
रहेनछ। त्यसले गर्दाखेरि हामीलाई अलिक थोरै थोरै समस्या पनि छ होइन।
हाल
त्यसले गर्दा अलिक सल्लाह जोक्स्याङ आत्मनेरी त्यसो हामीले पनि राम्रो सुध्रिनुपर्छ र सबैलाई सुधार।
ए लु कना खोदे पिलाबे नाखा नाखा या
के
बिस ल कना अब कुना हो त्यहाँ।
पिस।
अनि पाङबे थाङबे ओ गब्बा युङमा अङ चुरबान रानबी
सबैभन्दा हामी ज्यासँग दिसा पिसाब चाहिँ एकदम छिटो आफू राम्रो मेलो हिँड्न हेलो होला पेप्सी सेप्सी जर्किन सर्किन बोकेर हिँड्न त हामी त सक्दैनौँ, जहाँ भेट्यो त्यहीँ छोड्नु पनि सक्दैनौँ, समस्या त्यसमा छ क्या हाम्रो चाहिँ फेरि।
मेला इङ हेन चाहिँ भगाइ बिस बी।
बिसलु। ल हामी चाहिँ अब क्लियर गऱ्यौँ, हाम्रो चाहिँ अलिकति लोड धेरै भएको थियो र त्यसलाई चाहिँ क्लियर गरेर हामी अब भलिबलतर्फ जाँदैछौँ। तपाईँहरूलाई गेममा देखाउने छु।